सबले नयाँबाट
सबै एउटै
अनि मोटर साडा बुन्थ्यो, मोटर हामीले टुङ्गाइदियो, अनि सल बुन्न थाल्यो, अनि सल बुन्न थाल्यो, अनि त प्र्याक्टिस छ नि त। दुईजना आयो, आजबाट प्रचार सुरु हुन्छ होइन। यो चर्खा, त्यो ठेलो।
टिभीमा जानु।
हेलो, हजुर, म त यता टिभीमा आएको छु। उहाँहरूले माग्ने भनेको हिजो मैले तपाईँलाई सबै देखाएको माग्ने हो होइन, त्यो देखाउनु तलैबाट फरवर्ड गर्नुहुन्छ कि योजनामा जानु र योजना उता
तपाईँको राम लाग्यो कि राम लाग्यो सर?
रामलाल।
पछाडि गएको छैन होइन, अगाडि जानु।
हाम्रो यो एउटा रैथाने परम्परागत सिपलाई चाहिँ त्यसलाई प्रवर्धन गरेर यसलाई चाहिँ एउटा व्यावसायीकरण गर्नको लागि चाहिँ हामीले यो टोखा वार्ड नम्बर 3 मा चाहिँ ढाका बुनाई सीप विकास तालिम सञ्चालन गरिरहेको छ।
कति सहभागी छन् यहाँ ढाका?
यसमा 15 जना सहभागीहरू हुनुहुन्छ र हाम्रो यो महिला मात्रै होइन, हाम्रो पुरुषलाई पनि समेट्ने थियो, तर अब महिला मात्रै चाहिँ सहभागी हुनुभएको भएर हामीले सकेसम्म सबै वडाहरूबाट चाहिँ समेटिएर सहभागीहरू राखेका छौँ।
महिला मात्रै?
र अहिले चाहिँ हामीले यो 75 दिनको चाहिँ सीप विकास तालिम सञ्चालन गरिरहेको छ र उहाँहरूले यस पश्चात चाहिँ जुन हामीले अहिले चाहिँ यो एउटा समूहको चाहिँ भाडामा लिएर हामीले यो जुन तानहरू छ भाडामा लिएर सञ्चालन गरेका छौँ र पछि सीप विकास तालिम पश्चात यो एउटा कारखानाको रूपमा चाहिँ विकास हुने भएको देखिन्छ।